हेलो नमस्ते, म जोनिका गुरुङबाट हाम्रो सबै नेपाली मेरो सन्तानलाई, नेपाली दाजुभाइ, मेरो आमा बाबा, मेरो सम्पूर्ण परिवारलाई नमस्ते भन्न चाहन्छु। म लाइभ आउनुको कारण चाहिँ के हो भने मैले जुन चाहिँ हिजो भिडियो हालेको थिएँ सहयोगको लागि, त्यो एकदमै भाइरल भइरहेको रहेछ होइन। मलाई पनि अब त्यति साह्रो मैले एक्सपेक्ट गरेको थिइनँ, भाइरल हुन्छ होला भनेर मैले सोचेको थिइनँ, किनभने अब म पनि एउटा साधारण मान्छे हो, तपाईँहरू जस्तै मान्छे हो है। मलाई पनि यति को बारेमा कुनै पनि कुराको बारेमा भनौँ न त्यति साह्रो नलेज छैन होइन। म एकदमै डराइरहेको छु अहिले, मेरो हालत एकदमै खराब छ, म एकदमै भित्रदेखि नै डराइरहेको छु। मैले के बोल्नुपर्ने के बोल्नु नपर्ने मलाई थाहा छैन है। म एकदमै आत्तिएर म एउटा ड्युटीमा भएको मान्छे, मैले पहिल्यैबाट तपाईँलाई भनिसकेको छु, म इजरायलमा एज अ केयरटेकर काम गर्छु। म चाहिँ हाम्रो दार्जिलिङकै चेली हो, म दार्जिलिङ लप्चूबाट बिलङ गर्छु। मेरो बाबा प्राइमेरी स्कुलमा टिचिङ गर्नुहुन्छ। मेरो गाउँघरकोले त सबैले मलाई चिन्नुहुन्छ होइन, मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर म कस्तो खालके मान्छे हो भनेर चिन्नुहुन्छ होइन। अनि उहाँहरूलाई त भन्नु जरुरी छैन, तर जो जसले चिन्नुहुन्न उहाँहरूको लागि मैले भन्नु एकदमै जरुरी छ। म यो लाइभ आउनुको कारण पनि म कुनै ठुलो सेलिब्रिटी या त कुनै एउटा रिप्युटेड पर्सन होइन, म नर्मल तपाईँहरूकै गाउँको छोरी, नर्मल मान्छे, तपाईँहरूकै गाउँको छिमेकी हो है। मैले यसमा कतिवटा कुराहरू गल्ती भन्नु जान्छु होला, एउटा केटाकेटी सम्झेर, एउटा ज्ञान सायद म्याच्युरिटी छैन ममा, या त ममा त्यतिको बुझ्ने क्षमता छैन होला भनेर तपाईँहरूले त्यो कुरालाई नजरअन्दाज गरिदिनुहोस्। मैले केही रङ कुरा गर्दैछु, मैले कुनै गल्ती कुरा बोल्दैछु भने म पहिलाबाट नै क्षमा प्रार्थी छु। अनि मैले जुन चाहिँ हिजो पैसा दिने कुरा गरेको थिएँ हाम्रो इन्डियन गभर्मेन्टको लागि, त्यो हो मैले एकदमै सोचेर सम्झेर लिएको डिसिजन हो। किनभने म कति 3 दिन जस्तो भएको थियो, म एकदमै सुत्नु सकेको थिइनँ। रातभरि मैले धेरै कुरा सोचेँ, यति धेरै कुरा सोचेँ कि मलाई निन्द्रै लागेन कि अब संसारभरि जुन चाहिँ अहिले कोरोना भाइरसले मान्छेहरू मरिरहनु भएको छ है, तपाईँहरू सबैले देख्नु भएको छ, सबैजनाले देख्नु भएको छ अहिले संसारमा कस्तो भइरहेको छ भनेर। अब यो भाइरस चाहिँ हाम्रो इन्डियामा पनि, अब दार्जिलिङ होइन कालिम्पोङमा पनि एकजना बित्नुभयो भनेर तपाईँहरूले सुन्नुभयो न्युजमा। अनि वेस्ट बेङ्गालमा पनि आइसकेको छ है यस्तो बिमारीहरू। अनि हामी एकदमै अवेर भएर बस्नुपर्छ। सबै संसारभरिको मान्छेलाई थाहा छ यो भाइरसले के के हुँदैछ भनेर, तर अब हाम्रो इन्डियाको कतिजना मान्छेले यसलाई ओभरलुक गर्नुहुँदैछ, कृपया त्यसलाई ओभरलुक नगर्नुहोस् है। अनि अब मैले मेन भन्नुपर्ने कुरा, मैले हिजो भिडियो बनाएर एउटा पोस्ट गरेको थिएँ, म हाम्रो सरकारलाई 1 लाख रुपिस दिन्छु भनेर हो, म दिनु चाहन्छु, मैले कोसिस पनि गर्दैछु झट्टभन्दा झट्ट त्यो पैसा हालिदिन्छु भनेर। अनि मलाई कतिजनाले भन्नुभएको रहेछ कि यो पैसा चाहिँ मैले मेरो गाउँको लागि, गरिब दुखीको लागि, जसलाई एकदमै नेसेसरी छ उसलाई दिएको भए एकदमै राम्रो हुन्थ्यो भनेर भन्नुभएको रहेछ। म त्यसमा पनि सहमत छु होइन, तपाईँहरूको कुरालाई म एकदमै रेस्पेक्ट गर्छु, मनबाट म त्यो कुरालाई एप्रिसिएट गर्छु है। अनि तपाईँहरूले भन्नुभएको कुरा सराखो पर म त्यसलाई पनि निभाउन चाहन्छु। हुन त म कुनै करोडपतिको छोरी होइन, मेरो बाबा जो जसलाई थाहा छैन, मेरो गाउँघरको मान्छे त सबैलाई थाहा छ, तर जो जसलाई थाहा छैन उहाँहरूलाई भन्न चाहन्छु, मेरो बाबा चाहिँ एउटा प्राइमेरी स्कुलको टिचर हुनुहुन्छ। उहाँकोमा यति सामर्थ्य छैन कि सरकारलाई या त गाउँघरलाई ठुलो ठुलो कुराले सहयोग गर्ने होइन, मेरो बाबाकोमा त्यस्तो पैसा छैन। म एउटा तपाईँहरू जस्तै गाउँघरको मिडल क्लासको, लो क्लास भन्नु मैले अब साह्रै मिल्दैन होइन, लो क्लासको त्यति साह्रो अब लो भएको भए मैले त्यत्रो पैसा दिनु सक्थिनँ भन्ने कुरा आउँछ है। एउटा नर्मल साधारण जहाँ कि बस्नु खानु यताउताको जुन चाहिँ हाम्रो जीवनमा चाहिने कुराकोमा चाहिँ मलाई आमा बाबाले सुखै दिएर राख्नुभएको, दुःख गरेर जसरी भए पनि हामीलाई जे दिनुपर्ने थियो मेरो बाबाले दिनुभयो होइन। अर्थी उपदेशदेखि अर्थीदेखि लिएर पढाइ लेखाइ जति सक्नुहुन्थ्यो उहाँहरूले जति सहयोग गर्नु सक्नुहुन्थ्यो गर्नुभयो। र अहिले म यतिको सामर्थ्य छु कि तपाईँहरूको अगाडि आएर बोलिरहेको छु। हुनु त अब म त्यस्तो ठुलो ठुलो कुरा जान्दिनँ है, मैले के बोल्नुपर्छ के बोल्नु हुँदैन लाइभमा आएर भनेर मलाई थाहा छैन, मलाई एकदमै डर लागिरहेको छ है। अनि म यो भन्न चाहन्छु कि जो जतिजनाले भन्नुभएको थियो हाम्रो दार्जिलिङको लागि पनि गर्नु पर्थ्यो, हाम्रो जातिको लागि पनि भनेर भन्नुभएको रहेछ। अनि त्यसलाई म सर आँखों पर भनेर भनिहालेको छु है, त्यसलाई म नजरअन्दाज गर्नु सक्दिनँ। र त्यही कारण हुनु त यो पैसा मैले घर छुट्टी जान्छु भनेर राखेको हो। तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि म 4 वर्षभन्दा धेरै भयो घरबाट बाहिर निस्केको। मैले यो केयरटेकर जबको लागि 4 महिना दिल्लीमा बसेको थिएँ, ट्रेनिङ सेसनको दौरान बसेको थिएँ। त्यसपछि मात्र सक्सेस भएर म यहाँ आएको 3 वर्ष 6 महिना भयो। अनि मैले जुन चाहिँ घर जान्छु भनेर धेरै सपनाहरू मनमा रहर, मेरो आमा बाबा नदेखेको मैले 4 वर्षभन्दा धेरै भयो। अनि मैले मेरो गाउँघर, मेरो ठाउँ मैले देखेको छुइनँ 4 वर्षदेखि। मेरो दार्जिलिङ कस्तो भयो मलाई थाहा छैन, कतिको डेभलप भयो, उहाँको त्यहाँको मान्छेहरू कस्तो हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ, मैले देख्नु पाएको छुइनँ, हेर्नु पाएको छुइनँ होइन। त्यही धेरै मान्छेमा सपना रहरहरू हुन्छ है, धेरै मान्छेले त्यही सोचेर बाँच्ने र त्यसलाई कसरी राम्रो बनाउने, जीवन साधन कसरी राम्रो बनाउने भनेर नै मान्छे अघि बढ्छ, केही कुरा गर्छ, कमाउनुदेखि लिएर हरेक चिजको लागि मान्छे त्यसकै लागि मरिमेटेको हुन्छ है। अनि म अब 4 वर्ष भयो घरदेखि बाहिर आएको। अनि मैले जुन चाहिँ छुट्टी जाने पैसा थियो मेरो, म घर जान्छु भनेर धेरै सपना बोकेर, मेरो मोबाइलको कन्डिसन पनि राम्रो छैन कि चार्ज राम्रो भएको छैन, मेरो मोबाइल बिग्रिरहेछ। मैले स्यामसङको J7 चलाएको 4 वर्ष भयो। खासमा मैले यो पैसा फोन किन्छु, सबै मान्छेको रहर हुन्छ कि म महँगो महँगो फोन किन्छु, आइफोन किनेर चलाउँछु है, यस्तो गर्छु उस्तो गर्छु, सपना हुन्छ। तर मैले चाहिँ त्यसलाई प्राथमिकता नदिएर, त्यसलाई इम्पोर्टेन्ट नदिएर, फोन भनेको जस्ट एउटा माध्यम मात्रै हो कि हामी फ्यामिलीसँग कसरी कनेक्ट हुने र सोसियल मिडिया न्युजहरूसँग कसरी कनेक्ट हुने भनेर त्यो माध्यमको लागि मात्रै हामीले मोबाइल युज गर्ने हो, न कि 1.5 लाखको 2 लाखको फोन बोकेर कसैलाई देखाउनु या त केही गर्नुको लागि त मान्छेले किन्दैन नै होला होइन, आफ्नो सुविस्ता अनुसारै किन्छ होला भन्ने म सोच्छु। मेरो फोनको अवस्था राम्रो छैन, मैले भनिसकेको छु, मेरो फोनमा चार्ज राम्रो बस्दैन, मेरो एकदमै फोन बिग्रेर ह्याङ भएर चाहिँ मैले यो जुन चाहिँ भिडियो बनाएर अपलोड गरेको छु त्यसलाई पनि 20-30 पल्ट ट्राई गर्दा बल्ल बल्ल भएको थियो, अपलोड भएको थियो। त्यही पनि त्यसमा आधा टाउको आएन रहेछ, आधा जिउ मात्रै आएको छ। त्यो चाहिँ मैले इन्स्टाग्रामबाट पोस्ट गरेको भएकोले गर्दाखेरि चाहिँ मेरो भिडियो त्यस्तो आएको हो, आधा मात्रै आएको छ शरीर अनि आधा, किनभने मेरो फोन पुरा ह्याङ भएर भिडियो अपलोडै हुन सकेको थिएन। त्यही भएर म लाइभ आउनुको मेन कारण पनि त्यो हो, मेरोबाट भिडियो पोस्ट गरेँ भने ठ्याक्कै पोस्ट हुँदैन। अनि म यो भन्न चाहन्छु, मैले 1 लाख रुपियाँ मैले भारत सरकारलाई दिन्छु अनि 50,000 चाहिँ मैले म दार्जिलिङको मान्छे, मेरो देश, मेरो ठाउँको लागि, मेरो जातिको लागि दिन्छु भनेर मैले मेरो फ्यामिलीलाई पनि भनिसकेको छु अघिबाट नै। किनभने जुन चाहिँ मैले देशको लागि 1 लाख रुपिस दिन्छु भनेको थिएँ, त्यो कुरा चाहिँ मेरो बाबाहरूलाई पनि थाहा थिएन। मैले भनिसकेको छु तपाईँहरूलाई, म 3-4 दिन भएको थियो, 3 दिन जस्तो भएको थियो, रातभरि सुतेको थिइनँ। मलाई यो जुन चाहिँ न्युजहरू छ त्यो देखेर एकदमै मन अशान्ति भइरहेको थियो। मैले मेरो देशको लागि, मेरो ठाउँको लागि केही गर्नु पाए पनि हुन्थ्यो टाढोमा बसेर भए पनि भनेर म एकदमै सुत्नु सकेको थिइनँ। अन्त मैले सोचेँ, म जुन चाहिँ छुट्टी जान्छु भनेर राखेको पैसा थिएँ, मोबाइल किन्छु भनेर राखेको पैसा थिएँ, त्यो चाहिँ मैले केही हाम्रो देशवासीको लागि, हाम्रो जातिको लागि दिन पाए कति राम्रो हुन्थ्यो भन्ने मलाई विचार आयो अचानक। अन्त मैले एकजना साथीसँग सल्लाह पनि गरेको थिएँ, उहाँले भन्नुभयो नगर, त्यस्तो गरेर केही फाइदा छैन, बरु हाम्रो ठाउँमा हाम्रो जातिको लागि दिए हुन्थ्यो भन्नुभएको थियो। तर मैले चाहिँ के सोचेँ भने अहिले जाति धर्म भन्नुभन्दा अगाडि यो भाइरसले त कुनै जाति छुट्याउँदैन, धर्म छुट्याउँदैन होइन, हामी कुन चाहिँ ठाउँको हो त्यो पनि छुट्याएको छैन, यो त जसलाई पनि लाग्नु सक्छ। मैले चाहिँ मेरो सानो बुद्धिले यो सोचेर गभर्मेन्ट सरकार, हाम्रो इन्डियाको गभर्मेन्टलाई दिन्छु भनेको कि सायद मैले यसरी 1 लाख रुपिस दिँदैछु अनि म भन्दा पनि धेरै ठुलो ठुलो औदामा हुनुभएको मान्छेहरू, फिल्म स्टारदेखि लिएर एकदमै रिप्युटेड पर्सन जस्तै सलमान खान सरहरू हुनुभयो, अनि अम्बानीले पनि दिनुभएको रहेछ, उहाँले पनि अम्बानीजीले पनि दिनुभएको रहेछ। अनि धेरै हामीभन्दा माथिल्लो दर्जाको धेरै ठुल्ठुलो मान्छेले, मान्ने गुन्ने मान्छेले धेरै धेरै पैसाहरू सहयोग गर्नुभएको छ सरकारलाई। तर म एउटा जनसाधारण भएर, एउटा मिडल क्लासको छोरी, फ्यामिलीको छोरी भएर पनि मैले यति हिम्मत राखेँ कि मेरो यो 1 लाख पैसाले चाहिँ सायद कुनै कुनै हस्पिटलमा यस्तो पनि होला कि जहाँनिर नर्सहरू दिनरात आफ्नो फ्यामिली छोडेर काम गरिरहेको छ, कसै प्रेग्नेन्ट हुनुहुन्छ होला, कसैको सानो सानो काखको नानी होला होइन। सबैको फ्यामिली त अफकोर्स हुन्छै हुन्छ, म्यारिड भए पनि अनम्यारिड भए पनि सबैजनाको फ्यामिली हुन्छ। म्यारिडको त डबल फ्यामिली भइहाल्छ अनि अनम्यारिडको पनि फ्यामिली त हुन्छै हुन्छ। सबैले आफ्नो फ्यामिलीको माया गर्छ, सुर्ता गर्छ होइन। अनि उहाँहरूले त्यस्तो आफ्नो ज्यानलाई चाहिँ हातमा राखेर हाम्रो लागि काम गर्नुहुँदैछ भने चाहिँ त्यो पैसा चाहिँ मेरो दार्जिलिङ डिस्ट्रिक्टमै खर्च हुनुपर्छ भन्ने होइन, देशको जनताको लागि हो मैले सहयोग गर्नु खोजेको। हाम्रो देशै सुरक्षित छ भने त अफकोर्स मेरो दार्जिलिङ, मेरो कालिम्पोङ, मेरो खरसाङ, सिलगढी सबै हाम्रो भेग नै सुरक्षित हुन्छ भन्ने चाहिँ मेरो सानो दिमागले सोचेको मात्रै हो है। सायद मेरो बुद्धिले नै त्यति नै भ्यायो। मैले त्यही सोचेर मैले 1 लाख रुपियाँ चाहिँ हाम्रो इन्डिया गभर्मेन्टलाई दिन्छु भन्नु खोजेको, भनेको पनि हो है, दिन्छु पनि म। अनि अब त्यो बाहेक अब तपाईँहरूले जो जसले मलाई सहयोग गर्नुभयो त्यो कुरामा म धेरै धेरै धन्यवाद छु। र जसले पनि मलाई भन्नुभएको थियो कि हाम्रो दार्जिलिङको लागि पनि केही गरे त हुन्थ्यो भनेर है, हुनु त म मनबाट नै गर्नु त चाहन्थेँ तर मलाई आइडिया थिएन। तर त्यो आइडिया दिनुहुनेलाई पनि म धेरै धेरै एप्रिसिएट गर्छु है। धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई त्यो बुद्धि खोलाइदिनु भयो। त्यही भएर मेरोमा अहिले फिलहाल चाहिँ 1.5 लाख पैसा थियो, म नढाँटी भन्छु है, मेरोमा त्योभन्दा ज्यादा पैसा पनि थिएन। अनि 1 लाख चाहिँ मैले गभर्मेन्ट सरकारलाई दिएँ भने 50,000 चाहिँ म अब फरेनमा काम गर्छु होइन, मैले भने म एज अ केयरटेकर इजरायलमा काम गर्छु। अनि कोही बेला यस्तो नेसेसरी आउँछ, मान्छेलाई चाहिन्छ पैसा भन्ने कुरा है चाहिन्छ। म पनि विदेशमा बसेको मान्छे हो, कोही बेला अर्जेन्ट पऱ्यो भने म कसैलाई पैसा माग्नु सक्दिनँ, म हेल्पलेस छु अनि होपलेस पनि छु कि मलाई थाहा छ मलाई त्यस्तो अर्जेन्ट पऱ्यो भने मैले कसैलाई पैसा माग्नु सक्दिनँ, सबैको आफ्नो आफ्नो समस्या हुन्छ नि त, त्यो मलाई थाहा थियो र मैले 50,000 चाहिँ म आफूसँग राख्छु भनेर सोचेको थिएँ। तर है भगवान्ले मलाई अहिलेसम्म सुरक्षित राख्नु भएको छ, अहिलेसम्म म ठिकै छु। अनि त्यो पैसा जुन चाहिँ मैले आफ्नो लागि भनेर राखेको थिएँ त्यो चाहिँ म दार्जिलिङमा दिनु चाहन्छु। अनि मैले अहिले भर्खरै मेरो बहिनीले घरबाट फोन गरेको थियो, दिदी तिमीले यस्तो यस्तो भनेको रहेछ, एकदमै भाइरल भएको छ भनेर भन्यो। अन्त बहिनी त्यो एउटा कुरा मात्रै मैले भिडियोमा हालेको छु, अनि अर्को कुरा मैले तिमीलाई भनेको छुइनँ। मैले चाहिँ दार्जिलिङको लागि 50,000 दिन्छु भनेर सोचेको छु। मम्मी बाबालाई पनि भर्खरै भने, भन्दाखेरि चाहिँ उसले चाहिँ भन्यो एउटा हु केयर्स भन्ने संस्था छ अनि मर्ज एनजिओ भनेर हुनुहुन्छ, ग्रुप छ, उहाँ त्यहाँनिर चाहिँ हामीले सम्पर्क गऱ्यौँ भने जहाँनिर एकदमै जरुरी हुन्छ त्यहाँनिर तिम्रो त्यो पैसा पुग्छ भनेर मलाई बहिनीले भनेको थियो। तपाईँहरूले पनि आइडिया दिनुहोस्, त्यो 50,000 पैसा जुन चाहिँ मैले हाम्रो गाउँठाउँको लागि मैले दिन्छु भनेर सोचेको छु, कुन चाहिँ फिल्डमा तपाईँहरू मेडिकलमा भन्नुहुन्छ भने म त्यसैमा दिनुको लागि रेडी छु। अनि तपाईँहरूले भन्नुहुन्छ रासिन पानीको लागि एकदमै जरुरी छ, हाम्रो गाउँघरमा कतिजनाले अब यो लकडाउनले गर्दाखेरि रासिन पानी भनेको जस्तो पाएको छैन भनेर सोच्नुहुन्छ भने कृपया मलाई भन्नुहोस्, मैले त्यो पैसा कहाँनिर हाल्नुपर्ने र कसरी हाल्नुपर्ने हो, मलाई आइडिया दिनुहोस् है। मलाई तपाईँहरूको आशीर्वाद मायाको एकदमै जरुरी छ अनि तपाईँहरूले मलाई सठिक मार्गमा लानुहोस्। म पनि त्यस्तो बुद्धिजीवी मान्छे होइन है, म एउटा मलाई केटाकेटी भनेर या त आफ्नो बहिनी दिदी भनेर सोचेर एउटा राम्रो विचार राखेर मलाई एउटा सहायता गर्नुहोस्। मलाई हिम्मत अझै जीवनमा पनि योभन्दा राम्रो राम्रो काम गर्नु सकोस् हाम्रो चेलीले भनेर मलाई ब्लेसिङ्सहरू दिनुहोस् सबैजनाले है। म धेरै कुरा बोल्नु सक्दिनँ किनभने म अहिले ड्युटीमा छु। मैले अघिबाट नै भने म 1 लाख रुपिस चाहिँ हाम्रो इन्डिया गभर्मेन्टलाई दिनु चाहन्छु, किनभने अहिले चाहिँ हामीलाई सरकारको एकदमै जरुरी छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, तपाईँहरू मभन्दा एकदमै बुद्धिजीवी, एकदमै परिचित ख्याक भएको मान्छेहरू हुनुहुन्छ, एकदमै एजुकेटेड, हाई एजुकेटेड मान्छे, अनि उमेरले पनि पोख्त हुनुहुन्छ है। तपाईँहरूलाई मभन्दा धेरै नलेज होला, म त जस्ट नमुना मात्रै हो, मलाई धेरै कुरा थाहा छैन, अलिअलि मात्रै थाहा छ। म पार्टी पोलिटिक्समा पनि अहिलेसम्म जन्मेर यत्रो भयो हिँडेको छुइनँ, मलाई कस्तो हुन्छ पार्टी पोलिटिक्स भन्ने केही मलाई थाहा छैन। अनि मेरो आमा बाबाले दिनुभएको मेरो गाउँघर, मेरो स्कुलबाट, प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुलदेखि लिएर कलेजदेखि लिएर मलाई सरहरूले, मेरो वरिपरिको आफूभन्दा ठुलो मान्छेले दिनुभएको ज्ञान बुद्धिले नै म अहिले यत्तिको अघि बढ्नु सक्यो होला, यत्तिको हिम्मत गरेर तपाईँहरूको अगाडि आउनु सकेँ है। त्यसमा सबैलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु, मेरो आमा बाबालाई, मेरो परिवार, मेरो गाउँघरको मान्छे, मभन्दा ठुलो मेरो गाउँठाउँ सबैको मान्छेलाई, म सबै जग्गाको मान्छेलाई एकदमै धन्यवाद दिनु चाहन्छु है। अनि तपाईँहरूले अहिले चाहिँ हामी नेपाली हो भनेर, यो बहिनीले चाहिँ नेपालीलाई हेर्नु पर्थ्यो भनेर नसोचिदिनुहोस्। फोन आयो, सरी, माफ चाहन्छु, नसोचिदिनुहोस्। किनभने चाहिँ अहिले चाहिँ गभर्मेन्टलाई हाम्रो भन्दा पनि हामीलाई गभर्मेन्टको एकदमै जरुरी छ, किनभने उहाँ मात्रै एकजना हुनुहुन्छ कि जसले चाहिँ यो कोरोना भाइरसको लागि राम्रो राम्रो औषधि फरेन कन्ट्रीबाट अनि राम्रो राम्रो चाहिने सामग्रीहरू उहाँले मात्रै ल्याउनु सक्नुहुन्छ हाम्रो देशमा, हाम्रो गाउँठाउँमा। त्यही भएर पनि मैले उहाँलाई सहयोग गर्नु खोजेको, यो कुरालाई बुझिदिनुहोस् तपाईँहरूले होइन। गाउँठाउँको सहायता भनेको अर्कै कुरा हो, म त्यसलाई पनि एकदमै इज्जत गर्छु। त्यो जुन चाहिँ भावना राख्नु भएको छ उहाँहरूलाई पनि म एकदमै इज्जत गर्छु। तर म पनि सबैको आफ्नो आफ्नो इन्डिभिजुअल विचार हुन्छ है। म पनि एउटा मान्छे भएर एउटा मेरो पनि आफ्नो इन्डिभिजुअल विचार थियो है, आफ्नो एउटा हुन्छ नि इच्छा थियो कि मैले पनि मेरो देशको लागि केही गर्न पाए हुन्थ्यो भनेर। अन्त मेरो विचारमा चाहिँ मलाई त्यही ठिक लाग्यो। यति बेला चाहिँ मैले गभर्मेन्टलाई दिएँ भने चाहिँ सायद कोरोना भाइरसको लागि जतिवटा मेडिसिनहरू चाहिन्छ या त जुनै पनि डक्टर नर्सको लागि चाहिने, हाम्रो मेडिकल फेसिलिटिजको लागि जुन चाहिँ मेडिकल स्टाफहरूको लागि चाहिने या त कुनै पनि हाम्रो गाउँठाउँमा भएको बिमारी मान्छेको लागि चाहिने काममा पनि त्यो पैसा उपयोग हुनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होला भनेर मैले यो स्टेप उठाएको हो है। अनि सबैले त्यसलाई मन पराइदिनु भएछ, सबैले मलाई ब्लेसिङ्स दिनुभयो, खुसी हुनुभयो त्यो कुरामा है। धेरै धेरै धन्यवाद छ। अनि म अहिले ड्युटीमा छु, मैले मेरो इम्प्लोयरलाई तालामुनि छोडेर म एक्लै आएर यसरी लाइभमा आइरहेको छु। उहाँलाई म एक्लै छोड्नु सक्दिनँ, किनभने मैले आफ्नो कामलाई पनि इम्पोर्टेन्ट दिनुपर्छ, मेरो ड्युटी हो, म अहिले ड्युटीमा छु है। अनि म यति भन्दै यसलाई समाप्त गर्नु चाहन्छु। अनि म दार्जिलिङलाई फेरि पनि भन्नु चाहन्छु, म आफ्नो दार्जिलिङको लागि, मेरो ठाउँको लागि 50,000 मैले दिन्छु भनेर सोचेको छु। त्यो पैसा चाहिँ मैले कहाँ दिनुपर्ने हो, कसरी दिनुपर्ने, कुन जग्गामा हालिदिनु पर्ने हो, मलाई सठिक आइडिया, कन्ट्याक्ट नम्बर या त अकाउन्ट नम्बर दिनुहोस्। म जति सक्दो चाँडोभन्दा चाँडो हाल्ने कोसिस गर्छु, किनभने यहाँ पनि एकदमै पैसा हाल्नुको लागि समस्या छ, रिवायरहरूबाट पैसा ट्रान्सफर हुन सकेको छैन। र मैले मभन्दा अलिकति जान्ने बुझ्ने मान्छे, मभन्दा धेरै आइडिया भएको, नलेज भएको मान्छेहरूसँग कन्ट्याक्टमा राखेर पैसा कसरी हुन्छ चाँडोभन्दा चाँडो हाल्ने कोसिस गर्दैछु है। मलाई सहायता गर्नुहोस्, तपाईँहरूको एकदमै मलाई सहायताको जरुरत छ। म त्यो पैसा चाहिँ जुन चाहिँ इन्डिया गभर्मेन्टलाई दिन्छु भनेको छु, तपाईँहरूलाई 50,000 दिन्छु भनेको छु। हाम्रो जो जरुरतमन्द हुनुहुन्छ दार्जिलिङमा, जुनै फिल्डको लागि पनि होस्, यो रासिनको लागि होस् या त हेल्थ डिपार्टमेन्टको लागि होस्, तपाईँहरूले जहाँ भन्नुहुन्छ म दिनुको लागि रेडी छु है। तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, जसलाई आइडिया छ त्यो पैसा कसरी मैले त्यहाँ चाहिएको मान्छेसम्म पुऱ्याउने भनेर आइडिया छ, तपाईँहरूले मलाई भन्नुहोस्। अनि म धेरै कमेन्टहरू हेर्नु, तपाईँहरूको त्यो तपाईँहरूले मलाई के भन्नुहुँदैछ त्यसलाई हेर्नु भ्याउँदिनँ होला, किनभने मेरो फोनको अवस्था पनि एकदमै खराब छ। मैले भनिसकेको छु, फोन चार्जै हुनु छोडिसकेको छ, धेरै महिनादेखि त्यस्तै चलिरहेछ, मैले किन्नु पनि पाएको छुइनँ। अनि मेरो ड्युटी पनि त्यस्तै छ, म अलिक बिजी नै हुन्छु र जति सक्दो म त्यो पैसालाई ठिक, फेरि फोन आयो, अनि म त्यति भन्दै समाप्त गर्छु है, यो कुरा फिनिस गर्छु। लु, मलाई जति सक्दो छिटोभन्दा छिटो कतानिर त्यो पैसा पुऱ्याउनु पर्ने हो त्यसको लागि पनि हेल्प गर्नुहोस् है। अनि म पनि जति सक्दो यहाँबाट मैले कसरी पैसा पठाउनु पर्ने हो त्यसको प्रबन्ध गर्छु। Thank you so much, have a nice day, bye.